स्वागत छ हजुरहरूलाई आज हामी सिलगढी स्थित खरसाङ एयरपोर्टमा आइपुगेका छौँ र यहाँ आज हाम्रा गान्तोक निर्वाचन क्षेत्रका विधायक साथै सिक्किम प्रदेशका भाजपा उपाध्यक्ष श्री वाइटी लेप्चाज्यूको आगमन भइसकेको छ र उहाँ केही दिनको दिल्ली भ्रमणको बादमा सिक्किम फर्किनु भएको छ र आउनुहोस्, यस विषयमा थप जानकारी हामीले उहाँकोबाट पाउनेछौँ। स्वागत छ सर। सर, दिल्लीमा तपाईँको धेरैजना विधायक मन्त्रीहरूसँग बस्नुभयो, गफ भयो, सिक्किम विषयमा धेरै तपाईँको उहाँ सरसल्लाह भयो र यस विषयमा हाम्रो सिक्किमे जनता र सिक्किमको के के विषयहरू हजुरले त्यहाँ गएर मन्त्रीहरूसँग राख्नुभयो, यस विषयमा हामी सबै सिक्किमे जनतालाई स्पष्टीकरण गराइदिनुहोस्।
खासै चाहिँ हामी एउटा वर्कसप थियो, विधायकहरूको वर्कसप थियो, ट्रेनिङ थियो। अरू अब त्यो ट्रेनिङको सँगसँगै हामीले मन बनायौँ कि यहाँबाट यत्रो टाढो गएपछि केही न केही सिक्किमको लागि सोचौँ, कुनै न कुनै डिपार्टमेन्टमा अथवा अरू क्षेत्रमा केही गर्न सकौँ। यहाँको जो केन्द्रमा भाजपा सरकार छ र सिक्किममा भाजपा सरकारको पार्टी र एसकेएम पार्टीको सरकार मिलेर जनताको हितको लागि काम गरौँ भन्ने एउटा मन गरेर सरकारले पनि वर्तमान एसकेएम पार्टीको सरकारले मन गरेको छ। र त्यसले गर्दाखेरि र एसकेएम पार्टीको सरकार र भाजपा सिक्किम मिलेर चाहिँ सिक्किमे जनताको हितको लागि यो जुन मिलिजुली जुन सरकार चल्दैछ होइन, सिट सेयरिङ सरकार चल्दैछ, यो चाहिँ पक्का जनताको हितको लागि हो भन्ने हामी उदाहरण दियौँ भन्ने हाम्रो आजदेखि नै होइन, जुन बेला सरकार चल्नु सुरु भयो त्यस बेलादेखि नै हामी सल्लाह गरेर यसरी काम गर्दा गर्दै आज सिक्किमलाई मात्रै नभएर, देशलाई मात्रै नभएर संसारलाई नै एउटा यो कोरोना महामारीले एउटा आर्थिक अवस्थामा, आर्थिक स्थितिमा डामाडोल बनायो। तर पनि केही न केही गरौँ भन्ने हाम्रो विचार थियो, मन थियो र दिल्ली जाने एउटा वर्कसप गर्नु जाने न्युमा र केही गरौँ, केही डिपार्टमेन्टलाई, हरेक डिपार्टमेन्टलाई गएर भेटौँ, उहाँसँग सरसल्लाह लिउँ, सिक्किमको डेभलपमेन्टको लागि केही कुरा गरौँ भन्ने विचार राखेर म आज करिब 15 दिन बादमा म फर्किँदैछु। र यसमा म अहिले नै सबै कुरा क्लियर गर्नु चाहदिनँ। जब काम।